नमस्कार। तनाव, चिन्ता र अनिद्रा हटाई जीवन रूपान्तरण गर्ने योग निद्राको अभ्यासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। योग निद्रा भनेको सचेत निद्रा वा गाइडेड मेडिटेसन हो, जसमा तपाईको शरीर गहिरो विश्राम गर्दछ तर चेतना जागृत अवस्थामा रहन्छ। यो अभ्यास योगको एक वरदान हो, जसलाई सही तरिकाले गरेमा यसले तपाईका धेरै समस्याहरूलाई हटाउन मद्दत गर्दछ। यसका केही विशेष फाइदाहरूको बारेमा अब हामी जानकारी लिन्छौँ। यसले तनाव र चिन्तालाई हटाउन मद्दत गर्दछ। यसले स्नायु प्रणालीलाई सन्तुलित बनाउँदछ। कर्टिजोल जस्ता तनाव हर्मोनहरूलाई शरीरबाट हटाउँदछ। मस्तिष्कलाई गहिरो विश्रामको अवस्थामा पुर्याएर निद्राको स्तरमा सुधार गर्दछ। भावनात्मक सन्तुलन र लचिलोपन बढाउँदछ। रिस, डर, दुःख प्रबन्ध गर्न सजिलो बनाउँदछ। उच्च रक्तचापलाई नियन्त्रण गर्दछ। दुखाइ व्यवस्थापन गर्दछ। रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्दछ। पाचन क्रिया सुधार गर्दछ। सृजनशील बनाउँदछ। आन्तरिक शान्ति र सन्तुष्टि बढाउँदछ। योग निद्रा गर्नु पूर्व जान्नै पर्ने कुराहरू। योग निद्रा गर्दा शान्त, आरामदायी या अँध्यारो कोठा छान्नुहोस्। कोठाको भेन्टिलेटर झ्यालहरू खुला राख्नुहोस् ताकि अक्सिजनको मात्रा पर्याप्त बनिरहोस्। कोठालाई धेरै चिसो नबनाउनुहोस्। योग निद्राले शरीरको तापक्रम घटाउने हुँदा चिसो ठाउँमा गर्दै हुनुहुन्छ भने सम्पूर्ण शरीरलाई ब्ल्याङ्केटले ढाकेर मात्र गर्नुहोस्। योग निद्रा कुनै पनि बेला गर्न सकिन्छ, तर सुत्नु अगाडि वा खाली पेटमा गर्दा धेरै फाइदा हुन्छ। अब योग निद्राको अभ्यास सुरु गरौँ। सर्वप्रथम त शरीरलाई ढुक्कले म्याटमा वा ओछ्यानमा उत्तानो पारेर हात र खुट्टा खोलेर शवासनमा राख्नुहोस्। हातहरू शरीरको दुवै छेउमा 45 डिग्री बनाएर राख्नुहोस्। औँलाहरू थोरै फैलिएको होस्। आँखालाई कोमल बन्द गर्नुहोस्। मुख बन्द गर्नुहोस्। घाँटी, मेरुदण्ड र टाउकोलाई सिधा बनाएर राख्नुहोस्। सास लिने फाल्ने क्रम स्वाभाविक रहन दिनुहोस्। अब सासमा जागरुकता लिएर आउनुहोस्। तपाईको ध्यान श्वास प्रश्वासमा ल्याउनुहोस्। श्वास कसरी आउँछ र जान्छ भन्ने अनुभूति गर्नुहोस्। नाकबाट श्वास भित्र आउँदा पेट फुलेको छ, श्वास बाहिर जाँदा पेट खुम्चेको छ। यस लयलाई हेरिरहनुहोस्। श्वास भित्र आउँदा पेट भकुन्डो जस्तो फुलिएको छ अनि श्वास बाहिर जाँदा पेट खुम्चिएको छ। श्वास भित्र आउँदा शान्ति, आनन्द आइरहेको छ। श्वास बाहिर जाँदा तनाव, पीडा, कुण्ठा निस्किरहेको छ। अब हामी सङ्कल्प गर्दछौँ। सङ्कल्प भन्नाले सकारात्मक वाक्यलाई जनाउँदछ। अभ्यास पूर्व हामी केही सङ्कल्पका बाणीहरूलाई दोहोऱ्याउँछौँ। म शान्त छु, म स्वस्थ छु, म विश्वस्त छु। 3 पटक आफ्नो मानसपटलमा दोहोऱ्याउनुहोस्। अब सम्पूर्ण चेतनालाई आफू पल्टिएको कोठाभन्दा बाहिर लिएर जानुहोस् अनि त्यहाँबाट आइरहेका आवाजमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस् र त्यसलाई तुलना नगर्नुहोस्। राम्रो नराम्रो केही नभनिकन द्रष्टा भावले त्यो आवाजलाई जान्ने प्रयत्न गर्नुहोस्। जसरी एयरपोर्टमा रडारले प्लेनलाई आएको हेर्दछ, राम्रो नराम्रो भनिकन, त्यसै गरिकन तपाईको चेतनाले पनि आवाजलाई रडारको रूपमा हेर्नुहोस्। एउटा आवाजलाई पत्ता लगाइसके पछाडि आफ्नो चेतनालाई दोस्रो आवाजमा केन्द्रित गर्नुहोस्। सकेसम्म धेरै आवाजहरू पत्ता लगाउने प्रयास गर्नुहोस्। अब सबैभन्दा टाढाबाट आएको आवाजमा आफ्नो चेतनालाई लैजानुहोस्।
अब आफू बसिरहेको घरभित्रबाट आएको आवाजलाई केन्द्रित गर्दै चेतनालाई नजिकको आवाजमा लिएर आउनुहोस्। आफू पल्टिरहेको घरको भित्रबाट आएको आवाजमा ध्यानलाई केन्द्रित गर्नुहोस्। विभिन्न प्रकारका आवाजहरूलाई पत्ता लगाउनुहोस्। एउटा आवाज पत्ता लगाइसके पछाडि आफ्नो चेतनालाई कुनै अर्को आवाजमा केन्द्रित गर्नुहोस्। अब सबैभन्दा नजिकबाट आएको आवाजमा ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो शरीरको भित्रबाट आएको आवाज, श्वास प्रश्वासको आवाज, हृदयको धड्कनको आवाज, रक्त प्रवाहको आवाज। अब आवाजलाई छोडेर हामी हाम्रो सम्पूर्ण शरीरलाई स्क्यान गर्न लाग्दछौँ। मेरो निर्देशनहरूलाई राम्रोसँग ध्यानपूर्वक सुन्नुहोस् र एक एकलाई यहाँले अवलम्बन गर्नुहोस्। सम्पूर्ण शरीरको चेतनालाई आफ्नो दायाँ हातको बुढी औँलामा लिएर आउनुहोस्। त्यसपछि चोरी औँलामा लिएर जानुहोस्। माझी औँला, साइली औँला, कान्छी औँला। अब हातको कुहिनोलाई हेर्नुहोस्। हात, दाहिने हातको बाहुला, काँध, काखी, छाती, पेट। त्यसै गरिकन बायाँ हातको बुढी औँला, चोरी औँला, माझी औँला, साइली औँला, कान्छी औँलालाई निहाल्नुहोस्। हातका पन्जा, कुहिना, बाहुला, काँध, काँधलाई निहाल्नुहोस्। अब दायाँ खुट्टाको औँलालाई निहाल्नुहोस्। दायाँ खुट्टाको एक एक औँलालाई निहाल्नुहोस्। दायाँ खुट्टाको पैतालोलाई निहाल्नुहोस्। एडीलाई, खुट्टालाई, घुँडा, जाङ। त्यसै गरिकन बायाँ खुट्टाको औँलाहरूलाई एक एक गरिकन निहाल्नुहोस्। पैतालालाई निहाल्नुहोस्। खुट्टा, जाङ, दुवै खुट्टालाई तलदेखि माथिसम्म निहाल्नुहोस्। गहिरो लामो श्वास लिने अनि छोड्ने गर्नुहोस्। अब बिस्तारै आफ्नो ध्यानलाई आफ्नो मेरुदण्डमा लिएर आउनुहोस्। तल्लो ढाडको दायाँपट्टिको भागलाई निहाल्नुहोस्। तल्लो ढाडको बायाँपट्टिको भागलाई निहाल्नुहोस्। अब बीचको ढाडको दायाँ भागलाई निहाल्नुहोस्। बीचको ढाडको बायाँ भागलाई निहाल्नुहोस्। पाताहरूलाई निहाल्नुहोस्। गर्दन अनि पिठ्युलाई निहाल्नुहोस्। गर्दन अनि पिठ्युलाई निहाल्नुहोस्। पेटलाई निहाल्नुहोस्। पेटका भित्री अङ्गहरूलाई निहाल्नुहोस्। छातीलाई निहाल्नुहोस्। छातीलाई निहाल्नुहोस्।
टाउको टुप्पीको भागलाई निहाल्नुहोस्। अब सम्पूर्ण ध्यानलाई आफ्नो निधारमा लिएर आउनुहोस्। दायाँ आँखी बाउलाई निहाल्नुहोस्, बायाँ आँखी बाउलाई निहाल्नुहोस्, दायाँ परेलालाई निहाल्नुहोस्, बायाँ परेलालाई निहाल्नुहोस्, दायाँ आँखालाई निहाल्नुहोस्, बायाँ आँखालाई निहाल्नुहोस्, दाहिने नासिकालाई हेर्नुहोस्, बायाँ नासिकालाई हेर्नुहोस्, ओठको माथिल्लो भागलाई हेर्नुहोस्, ओठको तल्लो भाग, जिब्रो, दाँत, गाला, चिउँडो, दायाँपट्टिको कान, बायाँपट्टिको कान, सम्पूर्ण अनुहार, टाउको, घाँटी, घाँटीको पछाडिको भाग, दुवै हातहरू, दुवै हातहरू, छाती अनि पेट, पुरै मेरुदण्ड, दुवै खुट्टा, दुवै खुट्टा। अब सम्पूर्ण शरीरलाई टाउकोदेखि खुट्टा अनि खुट्टादेखि टाउकोसम्म निहाल्दै जानुहोस्। सम्पूर्ण शरीरलाई एकसाथ महसुस गर्नुहोस्। अब हामी संवेदनाहरूको अनुभव गर्दछौँ। अब तपाईँको चेतना विभिन्न अनुभूतिहरूमा लैजानुहोस्। सँगै सम्झनुहोस्, तपाईँ केवल साक्षी हुनुहुन्छ। तातोपनको अनुभूति, गर्मी घाम भएको अनुभूति गर्नुहोस्। न्यानो कम्बलको अनुभूति गर्नुहोस्। चिसोको अनुभूति, चिसो पानीको महसुस गर्नुहोस्। अनि सँगै शीतल हावाको स्पर्शलाई महसुस गर्नुहोस्। हल्कापनको महसुस गर्नुहोस्। शरीर प्वाख जस्तै हल्का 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 भएर उडेको महसुस गर्नुहोस्। शरीर भारी भएको अनुभूति गर्नुहोस्। तपाईको शरीर ढुङ्गा जस्तो भारी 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 भएको छ। अनि बिस्तारै यो उडिरहेको शरीर बिस्तारै पृथ्वीमा झरिरहेको कल्पना गर्नुहोस्। आवाज सुन्नुहोस्, नजिकको आवाज अनि फेरि टाढाको आवाज। अब बिस्तारै झुल्किरहेको घामको कल्पना गर्नुहोस्। निलो आकाशको कल्पना गर्नुहोस्। आकाशमा उडिरहेका चराहरूको कल्पना गर्नुहोस्। हरियो घना जङ्गलको कल्पना गर्नुहोस्। कलकलाउँदो बगिरहेको नदीको कल्पना गर्नुहोस्। हिमालमा परिरहेको हिउँको कल्पना गर्नुहोस्। मरुभूमिमा बसेको कल्पना गर्नुहोस्। समुद्रमा बगिरहेको लहरको कल्पना गर्नुहोस्। एउटा वृद्ध आमा आफ्नो पुरानो घरमा बसिरहेको कल्पना गर्नुहोस्। एकजना सानो बालक खेलिरहेको कल्पना गर्नुहोस्।
मुस्कुराउँदै खेलिरहेको, जङ्गलमा हात्तीको लस्कर हिँडिरहेको कल्पना गर्नुहोस्। पूर्णिमाको जुनको कल्पना गर्नुहोस्। पहाडमा कुनै तालको कल्पना गर्नुहोस्। गहिरो लामो श्वास लिने अनि छोड्ने गर्नुहोस्। गहिरो लामो श्वास लिने अनि छोड्ने गर्नुहोस्। आफ्नो श्वासलाई निहाल्नुहोस्। प्रत्येक साससँग तपाईँको शान्तिभित्र प्रवेश गर्दै छ। प्रत्येक श्वास बाहिर जाँदा तनाव बाहिर गइरहेको अनुभूति गर्नुहोस्। अब तपाईँ आफूलाई खाली ठाउँमा महसुस गर्नुहोस्। शून्यता, शान्ति र विशाल आकाश जसमा तपाईँ विलय हुँदै हुनुहुन्छ। शून्यता, शान्ति, एक विशाल आकाश जसमा तपाईँ विलीन हुँदै जानुहुन्छ। तपाईँ केवल अस्तित्व हुनुहुन्छ। तपाईँ केवल अस्तित्व हुनुहुन्छ। अब बिस्तारै आफ्नो सङ्कल्पलाई दोहोऱ्याउनुहोस्। अब आफ्नो पहिलेको सङ्कल्पलाई फेरि सम्झनुहोस्। यसलाई मनभित्रदेखि 3 पटक दोहोऱ्याउनुहोस्। पूर्ण विश्वाससहित म शान्त छु, म स्वस्थ छु, म सजग छु। शरीरमा फर्कनुहोस्। अब बिस्तारै आफ्नो शरीरलाई महसुस गर्नुहोस्। पेट, छाती, हात, खुट्टा अब श्वाससँग जोडिनुहोस्। अब तपाईँ जुन ठाउँमा पल्टेर सुतिरहनु भएको छ त्यस ठाउँको अनुभूति गर्नुहोस्। कोठाभित्रको तापक्रमको महसुस गर्नुहोस्। बिस्तारै औँलाहरू हल्लाउनुहोस्, खुट्टाहरू चलाउनुहोस्, शरीर तन्काउनुहोस्। अनि जब तपाईँ तयार हुनुहुन्छ कृपया आफ्नो आँखाहरू बिस्तारै खोल्नुहोस्। अब दुवै हातलाई घर्षण गर्दै, दुवै हातलाई घर्षण गर्नुहोस्, घर्षण गर्नुहोस्, घर्षण गर्नुहोस्। अनि त्यो हातमा आएको दिव्य ऊर्जालाई आँखामा लगाउनुहोस्। हलुका आँखालाई अनि अनुहारलाई मसाज दिनुहोस्। शरीरलाई तनक्क तन्काउनुहोस् अनि बिस्तारै हतार नगरिकन एक कोल्टो लिएर बिस्तारै उठ्नुहोस्। धन्यवाद। तपाईँको योग निद्राको अभ्यास समाप्त भएको छ।